अब दुईटा पार्टीहरू विपरीत ध्रुवका पार्टीहरू हुन्, एउटा अब लेफ्टिस्ट पार्टी हो, एउटा राइटिस्ट पार्टी भनौँ या डेमोक्रेट भन्छ जसले। डेमोक्रेट भए तापनि परम्परागत रूपमै चलेकै देखिन्छ, खासै डेमोक्रेटिक नर्म्समा यो काङ्ग्रेस पनि चलेको देखिँदैन। अब लेफ्टिस्ट भनेर अब एमाले भए तापनि उसले पनि अब कम्युनिस्ट सिद्धान्तलाई फलो गरेर त अगाडि बढेको छैन, जसरी हुन्छ चुनाव जित्ने अनि राज्यमा लुट मचाउने मात्रै हो। उसले पनि त अब त्यो कम्युनिस्ट मेनिफेस्टोमा भएको कुराहरूलाई त लागू गर्न त लाग्दैन नि एमाले पनि। त्यसले गर्दा यी दुइटै पार्टी दुई ध्रुव देखाए तापनि यिनीहरूको बाहिरी देखावटी रूप त्यो भएर भित्र यिनीहरू एउटै हुन् हुन चाहिँ। यिनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ जसरी हुन्छ सत्तामा जाने, सत्ताको नाममा अब आफ्ना सीमित मान्छेहरूको भरण पोषण गर्ने अनि देशको रिसोर्सहरूमाथि आफ्नो हात अगाडि बढाउने अनि ठुला ठुला आफूले गरेका स्क्यान्डलहरू, भ्रष्टाचार काण्डहरूलाई दबाउने चाहिँ यिनीहरूको अब योजना हो, अरू त खास केही पनि छैन।
बढाउने, जसरी भए पनि आफूलाई बचाउन, आफू बच्नको लागिलाई जसरी पनि सिद्धान्त मिलोस्, एजेन्डा मिलोस् नमिलोस्, विचार मिलोस् नमिलोस्, जसरी पनि सत्तामा जानु पर्यो, बच्न र बचाउन।
आफूलाई बचाउने, धन दौलत कमाउने, सत्ताको केन्द्रबिन्दुमा, सत्ताको न्युक्लियसमा बसिरहने हो जसरी पनि। एनी how सत्तामा बस्ने, एनी how अनि सम्पत्ति कमाऊ, सत्तामा मोज गरेर आफ्ना मान्छेलाई ठुला ठुला पदमा देऊ, पदहरू बिक्री गर, ठुला ठुला योजनाहरू ऋण गरेर ल्याऊ, राष्ट्रको नाममा ऋण बोकाऊ, सम्पत्ति भ्रष्टाचार गरेर आफ्नो निजी बनाऊ, यो सिद्धान्त अनुसार अहिले चलिरहेछन् पार्टीहरू।
जस्तै नि टिकापुर जग्गा प्रकरण पनि धेरै हाइलाइटमा आए, धेरै ठुल्ठुला मिडियाहरूले पनि धेरै न्युजहरू पनि छापे, धेरै न्युजमा पनि आए। एक समयमा लगभग सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि सबै छ्यापछेपी नै भएको थियो। ती अहिले कहाँ सेलाए?
टिकापुर जग्गा प्रकरण काण्डको प्रतिवेदन चाहिँ प्रहरीले गृहमन्त्रीलाई बुझाइसकेको मैले बुझ।
नमस्कार दर्शकवृन्द, आज हाम्रो साथ कुरा गर्नको लागि हुनुहुन्छ स्पष्ट वक्ता, राजनीतिक विश्लेषक र वरिष्ठ पत्रकार प्रदीप प्रसाई। प्रदीप सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
ठिकै छु, धेरै आराम छुइनँ तर पनि आरामै मानौँ अलिकति।
आराम मान्नु पर्यो हजुर। र अहिले पछिल्लो समयको राजनीतिक परिस्थिति हेर्दाखेरि राजनीतिक अवस्थालाई यहाँले कसरी निहालिराख्नु भएको छ?
राजनीतिक अवस्था अहिले अत्यन्त तरल अवस्थामा छ। सरकार विरुद्ध अहिले जुन दुई पार्टीहरूले अब यो सरकार, अहिलेको वर्तमान सरकार माओवादी, एमाले, रासोपा मिलेर बनेको सरकारको विरुद्ध चाहिँ अहिले एमाले आफ्नो समर्थन फिर्ता लिइसकेको छ र अब प्रधानमन्त्रीलाई राजीनामा दिनलाई पार्टीले दबाब दिइरहेको छ।
हजुर,
एमाले पार्टी, काङ्ग्रेस र एमाले पार्टीले दबाब दिइरहेछन्। यद्यपि प्रधानमन्त्रीले चाहिँ अब आफ्नो अधिकारको प्रयोग गरी संसदबाट विश्वासको मत फेस गर्छु भनिराख्नु भएको छ र 28 गते सायद उहाँले विश्वासको मत पनि लिनु हुने कुरा पनि बाहिर आइरहेछ अब वर्तमान प्रधानमन्त्रीले।
अहिलेको वर्तमान प्रधानमन्त्रीले।
त्यसले गर्दा राजनीतिक अवस्था तरल छ।
हजुर।
अब देशमा विभिन्न समस्याहरू, अब भ्रष्टाचारहरू अनि व्यथितिहरू, कुरीतिहरू, अब विकासमा पछौटेपनहरू जस्ता कुराले चाहिँ देश आक्रान्त भइरहेको बेला बारम्बार सरकार फेरिनु अनि सरकार परिवर्तनको लागि विभिन्न किसिमका हत्कण्डाहरू अपनाइनु अनि षड्यन्त्रका तानाबानाहरू बुनिनु चाहिँ निश्चय पनि देशको लागि यो हितकारक कुरा होइन। अब यसले गर्दाखेरि यो राजनीतिक अवस्थालाई कहिले पनि उत्तम राजनीतिक अवस्था मान्न सकिँदैन र यो अवस्थाबाट मुलुकले चाँडै निकासा पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
अब यो राजनीतिक अवस्था नि 2063 सालदेखि यता आएदेखि अब बहुमतको सरकार कहीँ छैन, छँदै छैन। भएको बहुमतको सरकार आएको पनि योभन्दाका अगाडिको चुनावमा टिक्न सकेन क्या, टिक्न सकेन। अब यो तरिकाले देश र विकास, जनताले कहिले शान्ति पाउने, जनताले कहिले है हाम्रो नेपालमा पनि सरकार छ भन्ने महसुस गर्ने?
अब हेर्नुहोस् के छ भनेदेखि अब सरकारमा कहिले पनि अस्थिरता छैन, यो धेरै पहिल्यैदेखिकै कुरा हो। यो 15 सालदेखि नै लागेको रोग हो। यो 15 सालमा बीपी कोइरालाको सरकार पहिलो जननिर्वाचित सरकारलाई पनि 18 महिनामै तुवाइएको थियो। नेपालमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले कुनै पनि स्थायी सरकार या स्थायित्व हुन दिँदैनन् र त्यो स्थायित्व भयो भने यो देश समृद्ध हुन्छ, सशक्त हुन्छ। राजनीतिक स्थायित्वले यो देशमा समृद्धि ल्याउँछ, जनताको मनोबल बढाउँछ अनि शिक्षा, स्वास्थ्य, अब ग्रामीण विकास, पूर्वाधारका विकास, दूरसञ्चार, विभिन्न खालका प्रविधिहरू सबै कुरामा देश सस्टेनेबल भयो भनेदेखि अब हामीले यसमा कुनै प्रकारको भूमिका खेल्न सक्दैनौँ भनेर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले यो देशलाई स्टेबल सरकार रहन दिने। अब
भनेपछि तपाईँको भनाइअनुसार जुन अहिलेको सरकार ढलिएको छ यसमा पनि देशी विदेशीको चलखेल छ भन्न खोज्नु भएको, हात छ भन्न खोज्नु भएको?
बिल्कुल छ नि, यो त प्रष्ट छ। हेर्नुहोस् एउटा कुरा, अब belt and road initiative BRI थियो, त्यो BRI मा ऋण हामी स्वीकार गर्दैनौँ भन्ने खालको आशय वर्तमान प्रधानमन्त्रीले भनौँ या सरकार प्रमुखहरूले गरेपछि अब यो रातारात तपाईँको परिवर्तनको कुरा आएको छ। अर्कोतिर भ्रष्टाचार विरुद्ध जब प्रहार गर्न थाल्यो सरकारले, त्यति बेरै सरकार परिवर्तनको कुरा आयो। अब एकजना भारतीय मूलका व्यापारीलाई, बेचन झा नामका व्यापारीलाई पक्रेर ल्याउने बित्तिकै त्यसै रात पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ अब श्रीमतीलाई लिएर अब 15 गते दही चिउरा खाने न्युमा ओली निवास प्रवेश गर्नुभयो र उहाँहरूले अब गठबन्धन गर्नुभयो।
हजुर।
यो सबै परिस्थिति हेर्दाखेरि यहाँ त देशी विदेशी प्रतिक्रियावादीको हात त बिल्कुल छ। अब हाम्रा दुई ठुला
अब यहाँनिर मैले यहीँ जोडेँ, यहाँनिर नि एउटा विदेशी एउटा व्यापारीलाई पक्रिँदाखेरि नेपाली राजनीतिक दलहरूलाई चाहिँ किन यस्तो हुटुटी?
यस्तो हुनुपर्ने दुईटा कारण छ। एउटा विदेशी व्यापारी दलालहरू मार्फत सरकारमा बस्नेहरूले भ्रष्टाचार गरेका थिए, कमिसन खाएका थिए, त्यो कमिसनको भनौँ भुटानी शरणार्थी काण्ड एक्सपोज हुने भयो, त्यसले गर्दा पार्टीको छवि धुमिल हुने भयो भनेर नेपाली काङ्ग्रेस आत्तिनु एउटा कुरा हो। अर्को कुरा के भने अब भारतीय मूलको व्यापारी हो, अब त्यो मान्छे चाहिँ पहिला भारतले नि दूतावासले प्रयोग गरेको मानिस भन्ने कुरा भइराखेको छ। अब ती मानिसलाई अहिले भारतले नै पक्रेर बुझाइदियो भनेपछि अब हामीलाई पनि कुनै दिन भारत सरकारले गलत काम गऱ्यौँ र हाम्रो दुई देशको सम्बन्धमा तनाव आउने भयो भने हामीलाई पनि बाँकी राख्दैन भन्ने सन्देश पनि यिनीहरूलाई गयो योबाट। जस्तो नेपालमा गडबड गरेर भारत जाने चलन थियो नि, अब भारत गएर लुकेपछि सुरक्षित सेल्टरको रूपमा मानिन्थ्यो, त अब चाहिँ त्यो अलिकति होइन कि भन्ने खालको पऱ्यो अहिले। किनभने बेचन झा जस्तो भारतीय नागरिकलाई पनि अब भारतले नै पक्रेर गड्डा चौकीमा बुझाएको कुरा आइराखेको छ।
हजुर हजुर।
यो परिस्थितिलाई हेर्दाखेरि अब यी दलका नेताहरूमा पनि झस्को पसेको छ। अनि त्यसले गर्दाखेरि अब यो कोलिसन पनि लामो समय जाँदैन। अब दुईटा पार्टीहरू विपरीत ध्रुवका पार्टीहरू हुन्, एउटा अब लेफ्टिस्ट पार्टी हो, एउटा राइटिस्ट पार्टी भनौँ या डेमोक्रेट भन्छ जसले। डेमोक्रेट भए तापनि परम्परागत रूपमै चलेकै देखिन्छ, खासै डेमोक्रेटिक नर्म्समा यो काङ्ग्रेस पनि चलेको देखिँदैन। अब लेफ्टिस्ट भनेर अब एमाले भए तापनि उसले पनि अब कम्युनिस्ट सिद्धान्तलाई फलो गरेर त अगाडि बढेको छैन, जसरी हुन्छ चुनाव जित्ने अनि राज्यमा लुट मचाउने मात्रै हो। उसले पनि त अब त्यो कम्युनिस्ट मेनिफेस्टोमा भएको कुराहरूलाई त लागू गर्न त लाग्दैन नि एमाले पनि। त्यसले गर्दा यी दुइटै पार्टी दुई ध्रुव देखाए तापनि यिनीहरूको बाहिरी देखावटी रूप त्यो भएर भित्र यिनीहरू एउटै हुन् हुन चाहिँ। यिनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ जसरी हुन्छ सत्तामा जाने, सत्ताको नाममा अब आफ्ना सीमित मान्छेहरूको भरण पोषण गर्ने अनि देशको रिसोर्सहरूमाथि आफ्नो हात अगाडि बढाउने अनि ठुला ठुला आफूले गरेका स्क्यान्डलहरू, भ्रष्टाचार काण्डहरूलाई दबाउने चाहिँ यिनीहरूको अब योजना हो।
बढाउने,
अरू त खास केही पनि छैन।
जसरी भए पनि आफूलाई बचाउन, आफू बच्नको लागिलाई जसरी पनि सिद्धान्त मिलोस्, एजेन्डा मिलोस् नमिलोस्, विचार मिलोस् नमिलोस्, जसरी पनि सत्तामा जानु पर्यो, बच्न र बचाउन।
आफूलाई बचाउने, धन दौलत कमाउने, सत्ताको केन्द्रबिन्दुमा, सत्ताको न्युक्लियसमा बसिरहने हो जसरी पनि। एनी how सत्तामा बस्ने, एनी how अनि सम्पत्ति कमाऊ, सत्तामा मोज गरेर आफ्ना मान्छेलाई ठुला ठुला पदमा देऊ, पदहरू बिक्री गर, ठुला ठुला योजनाहरू ऋण गरेर ल्याऊ, राष्ट्रको नाममा ऋण बोकाऊ, सम्पत्ति भ्रष्टाचार गरेर आफ्नो निजी बनाऊ, यो सिद्धान्त अनुसार अहिले चलिरहेछन् पार्टीहरू।
जस्तै नि टिकापुर जग्गा प्रकरण पनि धेरै हाइलाइटमा आए, धेरै ठुल्ठुला मिडियाहरूले पनि धेरै न्युजहरू पनि छापे, धेरै न्युजमा पनि आए। एक समयमा लगभग सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि सबै छ्यापछेपी नै भएको थियो। ती अहिले कहाँ सेलाए?
टिकापुर जग्गा प्रकरण काण्डको प्रतिवेदन चाहिँ प्रहरीले गृहमन्त्रीलाई बुझाइसकेको मैले बुझेको।